अब म चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब मेरो चाहिँ दुःख चाहिँ सबै किसिमको दुःख छ, सबै खालको दुःखहरू भोगेको छु। अब मैले अब बालुवा ढुङ्गा माटो बोक्ने ज्यामी काम गर्नेदेखि लिएर यस्तो यो टिबेटियन आर्टहरू गर्नेदेखि लिएर अब अहिले गार्डनिङ गर्दैछु। अब दुःख भनेर अब मैले त्यो भन्नुपर्दाखेरि चाहिँ सबै दुःख चाहिँ मिसिएको जस्तो लाग्छ मलाई चाहिँ मेरो लाइफमा चाहिँ।
केही समय अगाडि नै आएको हो तपाईँको गीत, यस्तै बालुवा बोक्ने एउटा युवकले यति मिठो गीत गायो भनेर आएको पनि हो क्यारे होइन?
ए हजुर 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 हजुर
त्यो खाले ल्याउनु भएको छ होइन? एउटा गायक बन्ने सपना बोक्नु भएको छ, बनि पनि सक्नु भएको छ।
हजुर
अब के लाग्छ, अब एकपछि अर्को गर्दै हुनुहुन्छ, किन यति बेला हामी स्टुडियोमा छौँ होइन, तपाईँको गीत रेकर्ड हुँदैछ, आज मिक्सिङ भइरहेछ के अरे होइन?
हजुर हजुर।
लामो प्रेम यात्रा हो यो,
धेरै लामो त होइन, एक दुई वर्ष।
एक दुई वर्ष धेरै लामो यात्रा हिँड्नु भएको थिएन, तर पनि यति गीत फुरिसकेको छ।
हजुर हजुर
त्यो गीत सुनौ न त, जुन तपाईँको प्रेमिकाले छोड्दाखेरि तपाईँलाई उब्जिएका ती शब्दहरू पक्कै पनि जीवनमा पहिलोचोटि लेखेँ भन्नुभएको छ, पक्कै यादगार रहन्छ त्यो होइन?
हजुर हस् हजुर।
प्रेमिकालाई समर्पित गरेर गाउँ न त त्यो गीत।
ए हुन्छ, म छोटो मिठो गाइदिन्छु।
ओके।
ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ कसरी बुझाउँ नबुझ्ने पागल यो मन। यो मुटुको कुना कुनामा तिमी नै तिमी मात्रै छौ। पागल यो मन रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, दुःखले मान्छेलाई कला फुराउँछ, त्यही दुःखबाट उब्जिएका कलाहरू नै अहिले विश्व सामु चिनिन थालेका छन्। त्यस्तै एक प्रतिभावान युवक हुनुहुन्छ, अझ विशेष गरी गायन क्षेत्रमा प्रयासित रहनु भएको मिलन लामा हुनुहुन्छ आज हामीसँग हाम्रो अतिथि। यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
हजुरलाई एकदम मनैदेखिबाट धन्यवाद हजुरलाई।
हामीले दुःखको भन्यौँ, तर हिस्ट्री त हाम्रो दर्शकलाई बताइसकेका छैनौँ होइन?
हजुर।
दुःखमा हुन त सबै कलाकारहरू दुःखै गरेर आउनुहुन्छ, तर पनि मिलन कस्तो खाले दुःख गरेर आएको भनेर अलिकति दर्शकमा आज प्रस्तुत गराउनु।
अब म चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब मेरो चाहिँ दुःख चाहिँ सबै किसिमको दुःख छ, सबै खालको दुःखहरू भोगेको छु। अब मैले अब बालुवा ढुङ्गा माटो बोक्ने ज्यामी काम गर्नेदेखि लिएर यस्तो यो टिबेटियन आर्टहरू गर्नेदेखि लिएर अब अहिले गार्डनिङ गर्दैछु। अब दुःख भनेर अब मैले त्यो भन्नुपर्दाखेरि चाहिँ सबै दुःख चाहिँ मिसिएको जस्तो लाग्छ मलाई चाहिँ मेरो लाइफमा चाहिँ।
केही समय अगाडि नै आएको हो तपाईँको गीत, यस्तै बालुवा बोक्ने एउटा युवकले यति मिठो गीत गायो भनेर आएको पनि हो क्यारे होइन?
ए हजुर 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 हजुर
त्यो खाले ल्याउनु भएको छ होइन? एउटा गायक बन्ने सपना बोक्नु भएको छ, बनि पनि सक्नु भएको छ।
हजुर
अब के लाग्छ, अब एकपछि अर्को गर्दै हुनुहुन्छ, किन यति बेला हामी स्टुडियोमा छौँ होइन, तपाईँको गीत रेकर्ड हुँदैछ, आज मिक्सिङ भइरहेछ के अरे होइन?
हजुर हजुर। अरे आज चाहिँ आज एरेन्ज भयो।
एरेन्ज भइरहेछ, ए भनेपछि तयारी हुँदैछ, रेकर्ड चाहिँ भइसकेको छैन।
हजुर भइसकेको छैन।
कस्तो खाले गीत छ भन्न मिल्छ पहिले?
यो चाहिँ अब अलिकति स्याड टाइपको, अलिक यो ट्रेजेडी टाइपको गीत हो,
प्राय टिनेजमा बढी स्याड सङ सुन्न मन लाग्छ भन्छन्, तपाईँलाई नि त्यही खाले भएको हो?
मन छुने गीत भनौँ। हुन त अब तपाईँले भनेको कुरा ठिक ठिक पनि हो। म अलिकति बढी स्याड सङ्ग्सहरू नै सुन्छु। सुन्न त अब अलि पपहरू अनि यो रोमान्टिक सङ्ग्सहरू पनि सुन्छु, तर स्याडलाई चाहिँ अलिक धेरै प्रायोरिटी दिन्छु।
प्रायोरिटी दिनुहुन्छ के त्यो उमेर अनुसार हुँदो रहेछ?
उमेर अनुसार अब मेरो केसमा चाहिँ अब खोइ त्यस्तै भनौँ कि अब पछि गएर के हुन्छ थाहा छैन, अब अहिले त त्यस्तै भनौँ होला।
सानोमा चाहिँ कस्तो खाले गीत मन पर्थ्यो?
सानोमा चाहिँ म फिल्मी गीतहरू धेरै सुन्थेँ क्या, यो उदित नारायणज्यूहरूको धेरै एकदमै ठुलो फ्यान, फिल्मी गीतहरू।
भनेपछि अहिले अलि स्याड सङ, त्यो पनि ट्रेजेडी मन पर्नु भनेको पक्कै उमेरको प्रभाव होला यो।
हजुर, त्यस्तै भनौँ।
रेकर्ड गर्दै हुनुहुन्छ, यो कसको शब्द?
शब्द सङ्गीत मेरो।
आफ्नै हो? सबै आफै गर्नुहुन्छ?
हजुर, यो त मेरो जीवनकै पहिलो शब्द अनि सङ्गीत।
यति धेरै यस्तो यो शब्द लेख्नमा कोबाट प्रभावित हुनुभयो? प्रेमिकाबाट या कामबाट या दुःखबाट या जीवनबाट? हुन्छ नि मान्छे कि योबाट चाहिँ मलाई यसरी शब्द फुरेको थियो भन्ने लागेको चाहिँ।
अब अलिअलि प्रेमबाट भनौँ, अब अलिअलि दुःखबाट, सबै अघि त्यो मिसिएको कुरा आएको थियो नि अघि, त्यस्तै भनौँ अब सबैबाट अलिअलि
भनेपछि दर्शकले बुझ्न सक्नुहुन्छ मिलनको प्रेम छ।
छ। अब छ त नभनौँ, थियो।
थियो, त्यही भएर ट्रेजेडी मन परिरहेछ।
अब त्यस्तै त्यो पनि हो, अलि त्यसले पनि अलिकति सेन्स त मिलाउँछ।
मिलाउँछ नै।
हजुर।
किन ट्रेजेडी हुनुको कारण के रहेछ?
अब यही त कसरी भनौँ, अब त्यस्तै थियो, अब त्यो मिसअन्डरस्ट्यान्डिङ त्यस्तै हो।
होइन, हुन्छ नि टिनेजमा नबुझेर हो कि अझ धेरै अझ आरोप लगाउने गरिन्छ।
त्यही
हुन त म आफू एउटा केटी भएर पनि केटीहरूले पैसा हेर्ने गर्छन् भन्ने भनिन्छ, त्यो खाले पो हो कि के थियो अलिकति?
त्यस्तो त थिएन, तर अब आफ्नै त्यो चाहिँ अब त्यही कुरा नमिलेर अब त्यो झगडा परिरहने त्यस्तो भएर।
लामो प्रेम यात्रा हो यो?
धेरै लामो त होइन, एक दुई वर्ष।
1-2 वर्ष, धेरै लामो यात्रा हिँड्नु भएको थिएन, तर पनि यति गीत फुरिसकेको छ।
हजुर हजुर
त्यो गीत सुनौ न त, जुन तपाईँको प्रेमिकाले छोड्दाखेरि तपाईँलाई उब्जिएका ती शब्दहरू पक्कै पनि जीवनमा पहिलोचोटि लेखेँ भन्नुभएको छ, पक्कै यादगार रहन्छ त्यो, होइन?
हजुर हस् हुन्छ।
प्रेमिकालाई समर्पित गरेर गाउँ न त त्यो गीत।
ए हुन्छ, म छोटो मिठो गाइदिन्छु।
ओके।
ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ कसरी बुझाउँ नबुझ्ने पागल यो मन। Thank you so much.
यति समर्पित गीत यति मिठो छ होइन, कसरी बुझाउँ, नबुझ्ने पागल यो मन, नबुझिरहेको अझै पनि
अब अहिले त बुझेँ जस्तो लाग्यो।
अहिले चाहिँ बुझे जस्तो लाग्यो।
अब अहिले पढ्यो अनि बुझेँ नि त, पहिला पढेको थिएन, बुझेन, अब अहिले पढ्यो अनि बुझेँ क्या अहिले चाहिँ।
अहिले बुझ्नु भएको छ।
हजुर
एउटा कला पुऱ्याउनु पनि उहाँलाई पनि धेरै धन्यवाद भन्नुपर्छ जो हुनुहुन्छ, किनभने मिलनलाई यति स्ट्रङ बनाइदिनु भएको छ, अझ विशेष गरी गीत लेख्न प्रयास गराइदिनु भएको छ।
हजुर
अझ आगामी दिनमा निखारिँदै जाओस् यो गीतको, यो जुन सङ्गीतमा लाग्नु भएको छ, सफलता मिलोस्, हाम्रो पनि शुभकामना।
हजुर
मिलनको धेरै कहानी सुनेअनुसार होइन,
हजुर
ब्याकग्राउन्ड पनि, पारिवारिक ब्याकग्राउन्ड पनि अलिकति गाह्रो छ, अनि धेरै दाईहरू जो दिपेश दाईले धेरै सहयोग गर्नुभएको छ यसको लागि भन्नुभएको थियो, अलिकति के थियो त्यो अलिकति बुझाउन धेरै नबुझेका दर्शकहरूलाई, मिलनको बारेमा नबुझ्ने दर्शकहरूलाई।
हजुर हजुर, त्यो चाहिँ एकदमै ट्रुथ कुरा हो, किनभने त्यो साँचो कुरा हो। दाईहरूसँग जुन कुरा भयो त्यो एकदम मैले भित्र मेरो जुन जीवनमा मैले भोगेको कुराहरू, जीवनमा मसँग भएको कुराहरू नै मैले भनेको हो दाईलाई। अनि म चाहिँ कस्तो भने घरको जेठो छोरो हो। अनि त्यहाँबाट घरमा चाहिँ हाम्रो चाहिँ 5जना हुनुहुन्छ, बुवा मम्मी, म अनि भाइ अनि एउटा बहिनी छ। बुवा मम्मी यस्तै ज्याम कामहरू गर्नुहुन्छ, यस्तै अब वालसाल लगाउने, ढुङ्गा माटो बोक्ने गर्नुहुन्छ। मैले नि त्यही आर्थिक अवस्थाको कमीले गर्दा सानोमा मैले अब पढ्न पाइनँ, 7 क्लाससम्म पढ्यो।
त्यहाँपछि अब काम गर्नुपर्ने रहेछ भन्ने, किनभने अब त्यो घरको त्यो अभावहरू हेरेर त्यो आफूले बुझे पनि कि मैले सानैदेखि एकदम, म सानैदेखि नै एकदम यस्तो ज्यामी कामहरू गरेर एकदम आफ्नो पेट पाल्नलाई चाहिँ मलाई चाहिँ त्यो कस्तो भने दुःख बुझेँ कि मैले सानैदेखि नै एकदमै दुःख बुझेँ। अनि त्यहाँबाट अब अहिले पनि है, अहिले स्टिल पनि अब यो जुन लकडाउन भयो, लकडाउन भएपछि बुवा मम्मीले काम पाउनु भएन कतै। अनि त्यहाँबाट मेरो चाहिँ जे होस् अफिसमा चाहिँ मलाई हाम्रो अफिसबाट चाहिँ कस्तो भने अफिसको लागि पनि म एकदम भित्रै मनदेखि नै आभारी छु, धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूले मलाई लकडाउनमा पनि काम दिनुभयो, अलिअलि खर्च दिनुहुन्थ्यो, त्यही खर्चले मैले चाहिँ जे होस् बुवा मम्मीहरूलाई त्यही घरहरू घर व्यवहार धान्नलाई चाहिँ एकदम सहयोग पुग्यो। त्यहाँबाट मेरो चाहिँ ओरिजिनल्ली चाहिँ नुवाकोट हो, अनि अहिले चाहिँ यता बसाइ चाहिँ कपनमा।
तपाईँहरूको घर चाहिँ कहाँ? को को बस्नुहुन्छ?
बुवा मम्मी भाइ बहिनी हजुर सबै यतै।
सबै यतै हुनुहुन्छ? फ्यामिलीमा अहिले त अभाव धेरै होला नि त, लकडाउन विशेष गरी भयो, काम पाउन कामहरू केही भएको छैन होला।
त्यो लकडाउनमा चाहिँ एकदमै भएको थियो। अनि राहत कहाँबाट दिन्छ भन्ने कुरामा एकदमै त्यो हुन्थ्यो कि राहत पायो भने लिन जाने भन्ने। कतिचोटि त म पनि गयो, त्यो नागरिकता सागरिकता के के चाहिन्छ भन्दो रहेछ। अनि त्यहाँबाट मैले पनि गएर ल्याएँ एकचोटि, एक त्यो चामल सामल दिएको थियो, चामल दालहरू दिएको थियो, अनि लिएर आएँ मैले एकचोटि चाहिँ।
भनेपछि राहत पाउन गाह्रो रहेछ।
लाइन बसेर एकदम घाममा त्यहाँनिर यति त्यो नाम पनि यति लिस्ट हुने रहेछ है मान्छेको, अब नाम खोज्नुपर्ने आफ्नो कहाँ छ नाम, अनि आफ्नो नाम आएपछि लाइन बसेर अनि त्यो आफ्नो त्यो नागरिकताहरू देखाएर अनि पछि दिँदो रहेछ।
किन तपाईँको दुःखको दिन अब सुरु भयो, सुखको दिन सुरु भयो भन्नुपर्छ, किनभने धेरै दाईहरू त्यसरी लागिपर्नु भएको छ तपाईँको लागि होइन।
हजुर
आज यहाँसम्म ल्याइदिनु भएको छ, हामीले पनि तपाईँसँग कुराकानी मौका दिलाइदिनु भएको छ। अब आगामी दिनमा पक्कै राम्रो हुनेछ। यो दुःख छोडौँ अब, किनभने मान्छेको जीवन हो, सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्षले नै मान्छेलाई सफलता मिलाउँछ, त्यो अपेक्षा राख्नुपर्छ।
हजुर
यति राम्रो मान्छे मिलन लामा, विशेष गरी गायक पनि हुनुहुन्छ मिलन लामा होइन, त्यस्तै त्यस्तै देखिने हेर्दाखेरि कतिको फलो गर्नुहुन्छ उहाँको चाहिँ?
हजुर। ए मिलन लामा, मैले नाम उहाँको चाहिँ एकदम सुनेको हो, गीतहरू पनि सुनेको छु, तर मैले चाहिँ गीतहरू चाहिँ मसँगै त्यो काम गर्ने बाजेले बजाइरहनु हुन्छ क्या, मिलन लामा हो याङ त्याङ भन्नुहुन्छ होइन, उहाँको बारेमा भनिरहनु भएको हुन्छ। तर मैले मान्छे चाहिँ त्यो उहाँको चाहिँ त्यो जुन फेस चाहिँ मैले हेरेको छैन, तर गीत सुनिरहेको हुन्छु। अनि त्यो बाजेले चाहिँ भनिरहनु हुन्छ क्या, ए मिलन लामा हो गायक हो, अब तँ चाहिँ कहिले बन्ने हो गायक यस्तो हो भनेर भनिरहनुहुन्छ कि।
गीत गाइराख्ने मान्छे अझ विशेष गरी पहिला फिल्मी स्टाइलको गीत गाउँछु भन्नुहुन्थ्यो, त्यो पनि रोमान्टिक एउटा गीत सुनौँ न त, धेरै स्याड किन बनिराख्नु, मिलनलाई हामी धेरै स्याड बनाउन चाहन्दैनौँ।
हजुर ए हुन्छ। म एउटा चाहिँ म चाहिँ उदित नारायणज्यूको है, मैले अघि भनिहालेँ एकदमै डाइहार्ड फ्यान हो उदित नारायणज्यूको, उहाँको एउटा गीत गाइदिन्छु नि त, एउटा फिल्मी गीत उहाँको।
डायट फ्यान,
यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ ए रुन दिन्न तिमीलाई, हो सधैँभरि मुस्कुराऊ ए रुन दिन्न तिमीलाई।
वाह निकै नै राम्रो छ।
Thank you so much.
यति राम्रो गाउने मान्छे कुनै रियालिटी सोहरूमा पार्टिसिपेट हुनुभएको छ?
भएको छु म। अब सुरुमा चाहिँ भन्नुपर्दा एकदम यो नेपालको होइन एकदम ठुलो प्लेटफर्म नेपाल आइडलमा पनि गएँ, अडिसन दिएँ, अनि त्यहाँ नेपाल आइडलमा चाहिँ सेलेक्ट हुन सकिनँ। अनि एउटा मैले काठमाडौँ अडिसन पनि दिएँ, अनि पोखरामा गएर पोखरा अडिसन पनि दिएँ, अनि पोखरामा नि सेलेक्ट हुन सकेन।
कहाँबाट भर्नुभएको थियो?
अनि अर्को एउटा आइडल थियो Nepal singing and dancing superstar भन्ने, अनि त्यो चाहिँ अलिकति अब नेपाल आइडलहरू जस्तो पपुलर चाहिँ रियालिटी सो चाहिँ होइन, तर ठिकै थियो। अनि आफूले पनि सक्छु होला जस्तो लागेर म गएँ। अनि फर्म सम भरेँ, फर्म भर्दा चाहिँ 500 रुपियाँ दिनुपर्ने रहेछ। फर्म सम भरेँ, अडिसन दिएँ, सेलेक्ट भयो क्या, खुसी लाग्यो एकदम, आमामा सेलेक्ट भयो, अर्को राउन्ड पनि सेलेक्ट हुन्छ होला भनेर कस्तो मनमा झन् होप आयो क्या। अनि सेलेक्ट भयो। अनि सेलेक्ट भएपछि चाहिँ के भन्यो भने अब अर्को राउन्डको लागि त 5000 तिर्नुपर्छ, 5000 तिरेर अनि मात्रै अर्को राउन्डमा जानु पाउँछ त्यो। तर फेरि तपाईँले त्यो 5000 तिरेपछि तपाईँलाई हामी यहाँनिर वर्कसपहरू राख्छौँ, तपाईँलाई क्लास सास दिन्छौँ, के के भन्नुभयो क्या। अनि म र एउटा साथी थियो दिपेन्द्र भन्ने, हामी दुईजना सेलेक्ट भएको। अनि हामी दुईजनाले कुरा गरेँ के दिने हो त, एकचोटि सेलेक्ट भएको छ भने 5000 मागिहाल्यो, अब फेरि सेलेक्ट भयो भने 10,000 माग्यो भने कहाँबाट ल्याएर दिने रे के। अनि यसो विचार गरेँ, फेरि मलाई चाहिँ अझै पनि ए 5000 के चाहिँ हुन्छ, 5000 दिएर अब फेरि माथि पुग्यो भने त छुट्टै कुरो हो भनेर कुरा गरे गरे दुईजना लास्टमा दिने भयो क्या। ऊ पनि राम्रै गाउँथ्यो, अनि हामी दुईजना एउटै एउटै लेभलको जस्तो थियो। अनि ल दिने भयो भने 5-5 हजार बोकेर गयो, उनीहरू अफिसमा गएर पैसा दियो।
अनि त्यहाँबाट ल अनि हामीलाई कार्ड दियो एउटा कुपन जस्तो, यो कार्ड राख्नुहोस् अनि यो चाहिँ के भन्छ त्यहाँ वर्कसप क्लासमा आउँदाखेरि यो देखाउनुहोस् अनि क्लासभित्र छिर्नुहोस् भने कि। अनि त्यो कार्ड लिएर एकचोटि चाहिँ गयो त्यो क्लासमा। अनि हाम्रो त्यो वर्कसप क्लास चाहिँ योगेश काजीज्यूले दिनुभएको थियो। उहाँ चाहिँ त्यो एकदम है राम्रो म्युजिक कम्पोजर पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, फिल्मको गीतहरू पनि गाउनुभएको छ उहाँले धेरै। अनि उहाँ हुनुहुन्थ्यो। अनि हामी गयौँ, एक दिन चाहिँ बस्यौँ उहाँसँग वर्कसप। अनि त्यहाँपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने ल अब अनि फेरि अर्को राउन्ड भयो, अर्को एउटा चाहिँ ट्र्याक राउन्ड भयो। सुरुमा चाहिँ यत्तिकै अडिसन होइन, नर्मल अडिसन हजुर बोलायो।
बोलाउन चाहिँ बोलायो नि तपाईँलाई? बोलाउन त त्यस
अनि के भन्छ ट्र्याक राउन्ड भयो। ट्र्याक राउन्ड पछि चाहिँ ट्र्याक राउन्डमा गयो, थुप्रै आएको थियो कन्टेस्टेन्टहरू। अनि त्यहाँ ट्र्याकमा गाउने अनि आफ्नो पालो सकेपछि फर्किने। रिजल्ट पनि पछि फोन गरेर घरमा भन्ने अरे कि, त्यहीँ नभन्ने रिजल्ट। अनि म चाहिँ घरमा गएर अब सिलेक्ट भयो कि भएन, कल पनि आउँदैन त भनी कुरे कुरे एक दिन आएन, दुई दिन आएन। दुई दिनको चाहिँ अन्तिम दिनतिर चाहिँ अनि आयो, कल आयो। अनि त्यहाँबाट आमा अब सिलेक्ट हो कि नसिलेक्ट हो भनेर कस्तो डर लाग्यो मलाई त। ल ए मिलन तामाङ हो भने हजुर भनेको, ए तपाईँ त टप 20मा सेलेक्ट हुनुभएको छ अरे। आमामा एकछिन त म त कहाँ गएर यो अब उफ्रिम जस्तो भयो क्या, टप 20मा पुगिसकेँ म जस्तो लाग्यो क्या। त्यहाँबाट चाहिँ त्यो बेलामा त म त काम गरिरहेको थियो, काम छोडेर अब एकछिन चिसो खान जानु पर्ला जस्तो लाग्यो। त्यो आफूलाई त्यो म टप 20मा पुगेको छैन जस्तो लागिरहेको छ क्या, त्यत्रो खुसी भयो। त्यो टप 20 पुगेपछि त अनि कलै आउँदैन त, होइन यो टप 20को अर्को राउन्ड चाहिँ कहिले हो भनेर कुरे कुरे आउँदैन। आमामामा के गर्नु लाग्यो यो, यत्रो त अब त सुरु हुनुपर्ने हो त, टप 20बाट त फेरि हुनु पऱ्यो नि त होइन, अर्को राउन्ड छैन, अब त कलै गर्नु पर्ला। कल गरेको, तपाईँहरू आउनुहोस् न है हाम्रो अफिस रे। अनि गयो, अफिसमा गयो, ए अहिले त हाम्रो के भन्छ यो प्रड्युसर अनि यो स्पोन्सर, यो सोको लागि स्पोन्सर गर्ने मान्छे जानुभयो, अहिले त स्पोन्सर गर्ने मान्छे छैन, हामी खोज्दैछौँ, अब 2-3 महिना टाइम दिनुहोस् न है, हामी भाग्न चाहिँ भाग्दैनौँ, चिन्ता नगर्नुहोस्, तपाईँहरूको पैसा खाएर भाग्ने होइन हामी उयो भए चाहिँ तपाईँहरूलाई इन्फर्म गर्नेछौँ भन्नुभयो होइन। ल ल भनेको त्यहाँपछि कुर्यो, ए एक महिना कुर्यो, 2 महिना कुर्यो, छैन, कल पनि आउँदैन। त्यहाँपछि त मलाई आश मऱ्यो, अब त
भनेपछि त्यो रियालिटी सो प्रसारण भएको छैन
भएको छैन, टिभीमा त भएको छैन, युट्युबमा चाहिँ एक दुईवटा भिडियो रहेछ, मैले हेरिरहेको थिएँ कि, किनभने अब युट्युबतिर आयो भने नि होइन के कस्तो भइरहेछ आफूले बुझिन्छ नि त।
तपाईँहरूलाई?
त्यही अडिसन भएको चाहिँ हालेको रहेछ, अरू त छैन, त्यस्तो केही छैन।
भनेपछि त्यो पक्कै पनि सुरु हुन्छ होला, जानुहुन्छ पक्कै टप 20मा पर्नु भएको छ।
20 त हो, अब त मलाई अब त होपलेस भइसक्यो अब त्यो आइडलबाट त।
आयो भने कल के गर्नुहुन्छ त?
आयो भने त जान्छु, 5000 गएको छ नि त।
जानुहुन्छ है? 5000को लोभ कि कला देखाउन लोभ?
त्यो त होइन होइन होइन, त्यो लोभ किन लाग्यो भने उहाँहरूले जुन त्यो व्यवहारले त्यो सोको त्यो गर्नुभयो नि, त्यहाँबाट लोभ लाग्यो कि। अब उहाँहरूले नर्मली ल उहाँहरूले जुन भने जसरी भन्यो होइन, अब टप 20 पुगेपछि त्यो अर्को राउन्ड गर्दै जानुभयो भने त त्यस्तो के अब खोइ छैन, अत्तोपत्तो कलसल छैन। अब मेरो त 5000 भने दुःख कमाइ हो होइन, आउँदैन नि त जहाँ पायो त्यहाँबाट। 1000 रुपियाँ कमाउनलाई त मान्छे कति ढुङ्गा माटो त्यस्तो बोक्नुपर्छ नि, मेरो त 5000 यत्तिकै 5000 जाँदा त मुटु कटक्क खायो नि त। अब बोलायो भने त जान्छु कुदेर, ए बरु आउट होस् त्यहाँ गएर, आउट भयो भने छुट्टै कुरा हो, शीतल हुन्छ नि त।
जानुहुन्छ। पक्कै।
ए जे होस् मैले दिन त पाएँ नि 5000 तिरेर भन्ने, केही गाउनु साउनु पाएको छैन, 5000 खाएर भागेपछि त अनि अलिकति उयो लाग्छ नि।
त्यो सोको लागि कुन कुन गीत तयार गर्नुभएको थियो, कस्तो खाले?
मैले चाहिँ सुरुमा चाहिँ त्यहाँनिर त्यो सुरुको अडिसनमा चाहिँ त्यही आनन्द कार्कीज्यू हुनुहुन्थ्यो जज, उहाँकै गीत गाएको थिएँ। अनि ट्र्याक राउन्डमा चाहिँ मैले उदितजीकै गीत गाएको थिएँ।
आनन्द कार्कीको गीत कुन गाउनुभएको थियो सुनाउन अलिकति दर्शकलाई पनि सुनाऊ।
आनन्द कार्कीज्यूको चाहिँ मैले यस्तो छ, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, हो जीवनभर माया गरौँ यसरी नै तिमीलाई। यस्तो टाइपको थियो उहाँको आनन्द कार्की।
कति मिठो माया, अझ कुराकानी होइन, मायाको बिचमा छोडिसकेको मायाको के कुराकानी? सुरुवात भएको छ कि छैन अब मिलनको?
छैन, अब सुरुवात भने गीत सङ्गीत हो मेरो अब एकदम।
छैन अब गीत सङ्गीत।
पक्कै पनि गीत सङ्गीतमा लाग्नुपर्छ, किन पछि त्यस्ता धेरै हजारौँ आउँछन् मिलन भनेर पछि लाग्ने होइन।
हजुर हजुर।
विशेष गरी अब अन्त्यमा छौँ, तपाईँको हुँदै गरेको गीतहरू कुन कुन छ यसो सुनाउन न दर्शकमा, आज यो आउँदैछ है भनेर प्रस्तुति दिनको लागि।
अब यसपछि चाहिँ मैले चाहिँ अब त्यो चाहिँ कम्पोज चाहिँ मैले गर्ने ट्राई चाहिँ गरेको छु होइन, तर कम्पोज चाहिँ त्यो पुरै कम्प्लिट चाहिँ भएको छैन। त्यही पनि म थोरै सुनाउनु ट्राई गर्छु होइन।
ओके,
अब मिस्टेक भयो भने चाहिँ म माफी चाहन्छु। थोरै एउटा अब यो चाहिँ अघि चाहिँ मैले त्यो स्याड गीत कम्पोज गरेँ भने अब यो चाहिँ यो अब आउनु लागेको चाहिँ अलिक त्यो रोमान्टिक अलिकति।
रोमान्टिक। Okay okay,
यो मुटुको कुना कुनामा तिमी नै तिमी मात्रै छौ, यो मुटुको कुना कुनामा तिमी नै तिमी मात्रै छौ। अर्को जुनी त के थाहा, अर्को जुनी त के थाहा, यो जुनीमा तिमी मेरी मात्रै हौ, यो जुनीमा तिमी मेरी मात्रै हौ। ओ प्रेयसी बुझ्देऊ न मेरो मायालाई, ओ प्रेयसी बुझ्देऊ न मेरो मायालाई।
वा निकै नै राम्रो छ।
यस्तो टाइपको छ पुरै।
छिट्टै आउँदैछ
हजुर, यो कम्प्लिट चाहिँ भएको छैन, अब हजुरले भनिहाल्नुभयो अनि जस्तै।
भनेपछि एकदमै छिट्टै तयार गर्ने हेबिट छ क्या मिलनमा, त्यो खाले क्यापेसिटी छ कि क्या है?
हजुर म चाहिँ हजुर
धेरै नै गीत छन् त्यस्ता?
अब यो चाहिँ अब सेकेन्ड हो। अब अहिले चाहिँ यसलाई नै अब अलिकति प्राथमिकता दिइरहेको छु, यसलाई नै राम्रो गरौँ भनेर। हजुर गीत एक्लै भएको बेलामा अनि जोस अब कहिलेकाहीँ मौसममा पनि डिपेन्ड हुन्छ होइन, मौसम हेरेर आहा यस्तो छ भनेर होइन, कहिलेकाहीँ अब दुःख लागेर होइन, त्यो सिचुएसन हेरेर त्यस्तो हजुर आइहाल्छ।
गीतहरू कस्तो बेलामा लेख्नुहुन्छ बढी? साँझ पख? सिचुएसन अनुसार गीत आइहाल्छ, आउने बित्तिकै लेखिहाल्नुहुन्छ कि सम्झिराख्नु?
म चाहिँ त्यो मोबाइलमा नोट गरिहाल्छु कि, किनभने लिरिक्स बिर्सिन सक्छ नि त, मुखमा गुनगुनाइरहेको हुन्छु, कहिलेकाहीँ त काम गर्ने बेला गुनगुनाउँछु, ओहो यो हुन्छ होला भन्छ, अनि मोबाइलमा नोट गऱ्यो, त्यो त भरे गएर राति नै हेर्नु मिल्यो नि त, त्यस्तो गर्छु।
पक्कै पनि सफलता मिलोस् मिलनलाई, आगामी दिनमा फेरि भेट्न पाइयोस्, रमाइलो कुराकानी होस्। अन्तमा छौँ, जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्ण नेपालीलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो अब यहाँ आज गीत एरेन्ज भयो अनि यही च्यानलबाट म दिपेश दाईलाई पनि एकदमै भित्रैबाट अब यति धन्यवाद भन्न चाहन्छु कि यति होइन, मैले त सोचेको थिएन, मैले एक्सपेक्ट पनि गरेको थिएन होइन। अब म यसरी होइन अहिलेसम्म स्टुडियोमा कहीँ पनि गएको छैन पनि, त्यही भएर आज सुरुको दिन भएर नि अलिक नर्भसनेस पनि छ भइरहेछ मलाई। अनि उहाँलाई एकदमै भित्रै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, उहाँले गरेर यहाँ म स्टुडियोको अनुभव पनि गर्न पाएँ। अब चाँडै अब गीत पनि बजारमा अब आउँछ भन्ने चाहिँ अब होइन, उहाँहरूकै लागि पनि होइन अब गीत आउँदैछ चाँडै, आशा छ उहाँहरूले एकदम माया गरिदिनुहुन्छ मेरो गीतलाई।
पक्कै पनि मन पराउनुहुन्छ दर्शकले। यहाँलाई धेरै धन्यवाद।
हस् त हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, मेरो दुःख सुख कुराहरू दर्शकमाझ पुर्याइदिनु भयो।
हस्, thank you.
हस्, thank you so much.